हजुर, हाम्रो त मास गर्न नि सुरु भयो। धन्य लौबिनी भएर होला खाँदा पनि बेलौती दिन्छ।
सबैमा नमस्कार, म हेमलाल घरती मगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनुको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई स्क्रिन रेकर्डिङमा फेरि पनि स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु। काइनमास्टरभित्र आइसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ, जसमध्ये यता प्लसको मार्क देख्नु भएको छ, न्यू प्रोजेक्ट पनि भन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरिसकेँ। त्यसपछि यहाँ धेरै फ्रेमहरू अप्सन भनौँ फ्रेमहरू अगाडि आउँछन्, जसमध्ये यस्तो खालको भिडियो बनाउनको निम्ति 16:9 एस्पेक्ट रेसियोवाला फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ, मिडिया भन्ने अप्सनमा क्लिक गर्छौँ र एउटा जुनसुकै कलरको भए पनि ब्याकग्राउन्ड राख्छौँ। जुन मैले एउटा ब्याकग्राउन्ड राखेको छु, ब्याकग्राउन्ड राखेपछि यसको ड्युरेसन त्यस्तै थोरै 8-10 सेकेन्ड, 12-15 सेकेन्डको राखिदिनुहोस्, जति आवश्यक पर्छ तपाईँले त्यति लामो राख्न सक्नुहुनेछ। त्यसपछि ओके गरियो। यसको माथि त्यसपछि हामीले ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रीन स्क्रिन भिडियो एड गर्नको निम्ति यता देखिने अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि यता धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडियामा क्लिक गर्छौँ र हामी आफ्नो ग्यालेरी खुल्छ, ग्यालेरी ओपन हुन्छ। त्यसपछि हामीले जुन यो ग्रीन स्क्रिन भिडियो एड गरियो। यो ग्रीन स्क्रिन भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नु होला। यो यस्तो खालको मतलब यो ग्रीन स्क्रिन भिडियो यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। योभन्दा लामो छ त्यो भिडियो मैले राखिदिएको होइन, यसलाई मैले आवश्यकता अनुसार छोटो बनाएको हो होइन, र डाउनलोड गर्नु होला। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै डाउनलोड बारे जानकारी दिएको भिडियो क्लिप्स राखिदिनेछु, त्यो हेरेर तपाईँहरूले पनि डाउनलोड गर्न सक्नुहुनेछ। र कैँचीको छेउको बक्स जुन देख्नु भएको छ त्यसमा क्लिक गरियो। क्लिक गरिसकेपछि पहिलो अप्सनमा क्लिक गरियो। खास गरी यो ग्रीन स्क्रिन भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो। त्यसपछि तपाईँ हामीले यता देखिने जुन ग्रीन स्क्रिन भिडियो छ त्यसलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि ग्रीन स्क्रिन भिडियोलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन क्रोमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता माथि इनाबल भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि ग्रीन स्क्रिन हटेको छ र पछाडि ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड भिडियो देखिएको छ। तपाईँहरूले फेरि थोरै हामीले सेटिङ मिलाउनु पर्ने छ, हल्का जसले पनि हल्का हल्का आफ्नो तरिकाले सेटिङ मिलाउनु होला। त्यसपछि ओके गरियो। यति भइसकेपछि अब यसको माथि त हामीले अब यसमा भिडियो त एड गर्नु पऱ्यो होइन। भिडियो तपाईँले जसको भिडियो एड गर्दा पनि हुन्छ, आफ्नो आफन्तको साथीको जसको गर्दा पनि हुन्छ। र एड गर्ने बारे जानकारी दिनको निम्ति मैले तपाईँहरूमा चाहिँ एउटा भिडियो एड गरेर देखाउँदैछु। त्यसको लागि यता देखिने अप्सनहरू मध्ये फेरि हामी लेयरमा जान्छौँ। लेयरमा गइसकेपछि यता मिडिया भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गर्छौँ। फेरि ग्यालेरी ओपन हुन्छ। ग्यालेरी ओपन भइसकेपछि जुन यो भिडियो देख्नुभयो यो एड गरेको छु, तपाईँले पनि यो तरिकाले एड गर्नुहोला र यसलाई यता ल्याएर राखिदिनुहोस्। त्यसपछि तलको एरो देख्नु भएको छ, यसमा समाएर यसलाई यतिनिर राखिदिनुहोस्। त्यसपछि यता देखिने थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस् र सेन्ड टु ब्याक भन्ने अप्सन आउँछ, त्यसमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडि गएको छ। तपाईँले ठ्याक्कै आफ्नो तरिकाले आवश्यकता अनुसार ठिक्क राखिदिनुहोस्। त्यसपछि अब यो जुन ब्याकग्राउन्ड देख्नु भएको छ, ब्याकग्राउन्डलाई जुन भर्खरै मात्र एड गरेको भिडियोको बराबरमा कम गरिदिनुहोस् होइन, कम गर्ने त्यति राखिदिनुहोस्, तपाईँलाई हामीलाई लाभ आवश्यक छैन। त्यसपछि यति भयो र यति भइसकेपछि म तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु।
सुन्नुहोस् हजुर, हाम्रो त मास गर्न नि सुरु भयो। धन्य लौबिनी भएर होला खाँदा पनि बेलौती दिन्छ।
यसरी भिडियो तयार पार्न सक्नुहुन्छ। आशा गरेको छु भिडियो बनाउने बारे जानकारी लिइसक्नु होला नयाँ आउने साथीहरूले, पुरानो साथीहरूलाई त जानकारी छँदैछ।
र तयार भइसकेको छ। र अब यसलाई सेभ गर्नुपर्ने हुन्छ। हामीले ग्यालेरीमा सेभ गर्न निम्ति यता देखिने अप्सनहरूमध्ये जुन सेयरको बटन छ, सेयरको बटनमा क्लिक गर्छौँ। त्यसपछि एक्सपोर्ट भन्ने आउँछ, एक्सपोर्ट भन्नेमा क्लिक गरेर यसलाई हामीले ग्यालेरीमा सेभ गर्न सक्छौँ। आशा गरेको छु भिडियो बनाउने बारे जानकारी लिइसक्नुभयो होला। र योभन्दा पछाडि ग्रीन स्क्रिन भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको थोरै भिडियो क्लिप्स छ, त्यही हेर्न नभुल्नुहोला भन्दै तपाईँहरू माझबाट यतिन्जेल भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद दिँदै म हेमलाल घरती छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ, जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद है।